ए दिपेश, ए किसन, भोलि त बाजेको जन्मदिन हो। घरको काम के के छ छिटो सघ है। आज राति त टाइममै जानुपर्छ। बरु अरू केटाहरूलाई खबर भयो कि नै?
मैले केटाहरूलाई खबर गरेकै हो के रे, आउँदै होला।
फेरि गुरुको आज राति सेटिङ त छैन?
त्यही त, मामाको एउटा फोन भए पो हुन्छ। त्यही पनि नेपालगञ्ज सिरपुराबाट किनेको आइफोन, पर्सनल सेटिङ बिग्रेको बिग्रै गर्छ।
आज राति त बाजेलाई तरुनीहरूको म्यासेजको ओहिरो आउने होला, बजेको म्यासेज पनि आउने होला, फोन पनि आउने होला। तरुनीलाई टाइम दिने हो कि बजेलाई टाइम दिने हो कि हामीलाई टाइम दिने हो? गाह्रो छ केटा हो, गाह्रो गाह्रो छ। कसरी हुन्छ बाजेलाई बचाऊ।
ऊ सङ्गम र समीर पनि आए जस्तो छ।
हामी आइपुग्यो है दाइ, आउन अलि ढिलो भयो। केक पनि चिसो भइसक्यो, बरु हतार नगरौँ, गइहालौँ।
अँ गइहालौँ गइहालौँ। तिमीलाई तातो केक लिएर आउने चिसो केक लिएर आउँछौ? हिँड्यो छिटो, ढिलो भइसक्यो।
केटा हो, बाजेलाई सरप्राइज दिने त हामी हिँड्यौँ, उल्टो बाजेले हामीलाई सरप्राइज त दिने होइन कतै।
ठिक भनिस् काले, गुरु त सरप्राइज दिनेको त उस्ताद हो। हामी त्यहाँ पुग्ने, गुरु अन्त्य टाप हान्ने त होइन। फेरि भाउजू पनि हुनुहुन्न आजभोलि, खुब बिग्रिया पैसा। आज गुरुको रङ्गे हात भेटाउने हो काण्ड।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Guru. Happy birthday to you.
उस्न बरु उस्न।
कसो प्रतीक्षामा हौ?
होइन, त्यो कुरा भइसक्यो, बस्नु।
भइसक्यो नि हौ।
ठिक छ नि।
खै फेरि खै आफूले भलो गऱ्यो आउनु बर्थडेमा।
20 पुग्नु भएको छ है।
20 सबै 20 पुग्यो।
केक काट्न चोकमा जाने हो कि?
अझै नपरेको।
पहिला खै क्यामेराम्यान।
ल नजिक आउनु पऱ्यो।
केकलाई जुम गर्नु पर्यो त केकलाई।
केकलाई जुम गर्नु पऱ्यो।
केकमा रहस्य के छ?
के छ
त्यो उ गरिदियो त, धोका लाग्यो त।
यो केक खाँदा
यहाँ फेरि ऊ पनि छ यहाँ क्रिम है।
केक खाँदा मुखबाट रेला।
ला यो भएको। अनि त्यसपछि 18 प्लस 1 प्लस 1 अनि 20 बराबर ओठको चित्र रहेछ।
कसको मोटो होला?
त्यो त नगर्नु, त्यो ऊ हो, त्यो बगेको हो त्यो।
ए त्यो हेलो गुरुको हेलो।
ए म चाहिँ बिर्सेर चप्पलसँग आएछु यार।
म जुत्ता साँझ म खोल्छु।
कतै एउटा बिच बाटोमा गएर नबाजे पनि हुन्थ्यो त, कोही बेला होला क्या। ल ल ल झन्डा धन्नै सुतिन लाग्थेँ म अझै।
ओ
होइन, म उसो मान्छे कुरा गर्दै थिएँ कि ठ्याक्कै के बिचमा अफ गरेको थिएँ, ल 5-10 मिनट अफ गरेको थिएँ, ऊ के अरे सबै अफ गराइदिएको थिएँ, पछि फोन आयो।
त्यो कोसँग कुरा गर्दै हुन्थ्यो।
सबैभन्दा फर्स्टमा त खतरै फ्यान फलोइङको आएको छ त, विस त बर्थडे विस त।
कसको मैले हेरेको छैन। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ हाम्रो यो अल बाजेनाति ग्रुपलाई, अनि त्यति धेरै मायाको लागि। अनि के छ यहाँ अब happy birthday to you गुरु पनि हो अझै। ल ह्याप्पी बर्थडे टु you गुरु। 18 प्लस 1 1 प्लस 1 बराबर 20।
पहिला अब घरको वरिष्ठ मान्छे आउनु।
सेरे सेरे।
के आफूले भन्थ्यो कि आउनु छ थाहा कस्तो गर्नुहुन्थ्यो नि।
आज त
ए सेरे, तैँले गिफ्ट ल्याइदिइस् त खै दे। ओहो।
मेरो प्यारो बाजेलाई जन्मदिनको धेरै धेरै शुभकामना। ल
यति राति सुतेको मान्छेलाई तिमीले जगाइदियो, निद बिगारिदियो, त्यसको लागि
उल्टो जित्दिन्छ गुरुले।
के भनेर मैले आशीर्वाद त पुरा पोस्टमा दिइसकेँ।
म हिजोबाट अनिद्रा छु। दिने दिन्छ, अरू के के भन्ने उसको मनमा लागेको फोटोहरू।
मैले
पनि छ अरे अस्तिको। त्यो जन्म पनि छ अरे। अब खोज्नु लागेन, अब खोज्छ होला अहिले।
मैले खोलिसकेँ है, मैले खोलिसकेँ।
ल को ल।
ए, मेरो पालो हो।
पोस्टमा खतरा रमाइलो।
मैले त हेर्नै पाएन।
दिनेशको पोस्ट हेर्नु भने बेहोस हुनुहुन्छ।
बेहोस र कोमामा। त्यति सदमा त लगभग लगभग अस्ति नै अवार्ड पाउँदा पनि भएको थिएन होला। अवार्डको पनि त्यति सदमा थिएन होला।
सबै आशीर्वाद भए पनि साथ भए पनि पोस्टमा गरेको छु, लामो हुन्छ। त्यही भएर यति नै। जन्मदिन धेरै धेरै शुभकामना गुरुलाई।
धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै।
अझै आज नभनौँ।
भ्याम्पार हो।
हो, भ्याम्पार।
अझै भ्याम्पार बन्दै जानु, अझै स्यालो बन्दै जानु।
कार्य व्यस्तताको कारण पनि हाम्रो चाहिँ ग्रुपका मेम्बर हाम्रो आइडु गणेश यति राति ग्रुपमा फेरि जोडिन सफल हुनुभएको छ।
राति सुत्नु नदिएर मलाई डिस्टर्ब गरेको तिमीलाई धेरै धेरै धन्यवाद छ।
खाएको पनि छोडिसक्यो क्या गणेशले।
ल, धन्यवाद छ अल हाम्रो बाजीनाथ ग्रुपलाई।
ल चौताला छिटो।
मेरो निद बिगारिदिएकोमा र मैले ठ्याक्कै एक्टिङ चाहिँ मिलाएको छु।
मैले भन्न त के भन्नु, जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना होला पनि अब यार।
अरू आशीर्वाद त के नभनौँ।
मलाई चाँजो बाँझो मिलाइदिइराख्नु होला।
जाए अब।
ल आऊ छिटो।
भान्जा।
यो पनि हामीले ल्याएको न त्यही तिमीहरू गर्ने नि उहाँ कौडामा ल्याएको।
सानो नाति इन्ट्री भइसकेको छ।
आउँदैन नि।
एन्ट्रीमा छु।
सबै टोपीले नै चिन्दैन कि मान्छेले।
चिट्ठी पार्न सफल।
त्यो समीरले भन्ने हो कि
धेरै धेरै बधाई पनि छ, म खुसी पनि छु।
योचोटि दसैँमा फेरि तास खेल्नेछौँ, चिट्ठी पऱ्यो भने पिर्न भन्नु होला।
कति छैन
यसको त
रुन रुन खोजेको आँखा घोचेको भन्ने त्यस्तै भयो।
मैले पुण्य काम गरेको जस्तो लाग्छ मलाई त।
पुण्य गरेको छ आफ्नोतिर। मेरो भाइ।
अनि अझै फेरि दिइहालेको।
अलिकति मात्र लाग्दै नामलाई
अलि माइजूलाई राख्दैन न।
माइजूलाई कहाँ ल माइजूलाई सम्झना बिर्सना एकदम यहीँबाट।
ल यहाँ भिडियोबाट ल।
सम्झना बिर्सना माथि केन्द्रमा बसेर एक एक क्वाक्क मुखैमा यसो गरेको होला।